यस भागवतको प्रतापबाट तपाईको सकल सब मनोभावनाको विकास हुनेछ। राजा परीक्षितलाई शुकदेवले बताउनुभयो र राजा परीक्षितलाई शुकदेव फेरि आज्ञा गर्नुहुन्छ, विश्व ब्रह्माण्डको आधिपत्य सारा सम्पूर्णको जब अधिष्ठात्री साक्षात जगत जननी विश्व ब्रह्माण्डको नायक भगवानको महिमा यस अध्यायले अबबाट प्रस्तुत हुन्छ सरकार। भन्दा राजा परीक्षितले भन्नुभयो, प्रभु मैले त एउटा कुरा बुझिनँ भन्नुभयो। के कुरा? धेरै देवता छन् नि त हाम्रो जब यस पृथ्वी मण्डलमा धेरै देवता छन्, कुन चाहिँलाई मैले देवता सम्झने त ईश्वर, कुन चाहिँलाई मानौँ त? कसैले भन्छन् ब्रह्मा, कसैले भन्छन् विष्णु, कसैले भन्छन् शिव, कसैले देवी देउराली, कसैले आदि आदि गरेका देव देवताहरू, कुन चाहिँलाई भनौँ भनेर सोद्धा धन्दा नमान्नुहोस् महाराज परीक्षित, यहाँ धेरै देवता भए तापनि विभागीय हाकिम जस्ता हुन् अहिलेका, क्या अहिलेका विभागका हाकिम जस्ता अहिलेका देवताहरू छन्। एक एक विभागको एक एक अधिकार छ, जस्तै ब्रह्मालाई सृष्टिको अधिकार, विष्णुलाई पालनको अधिकार, शिवजीलाई संहारको अधिकार, साक्षात जगतजननी भगवतीलाई ऐश्वर्य वृत्तिको अधिकार, लक्ष्मीलाई र महा सरस्वतीलाई विद्याको अधिकार, अनि रूपको गन्धर्वलाई अधिकार, गानाको गन्धर्वलाई अधिकार, रूपको अप्सरालाई अधिकार, र अनि त्यसदेखि पछाडिबाट दाम्पत्य जीवन मिलेर बस्न पर्यो भनेदेखि शिवजीलाई अधिकार, विद्या विनोदमा पनि भगवान शङ्करको अधिकार। यसै कारणले सारा ठाउँमा जतिसुकै जो ज्येष्ठ विघ्नहर्ताका लागि गणेश भगवानको अधिकार। ल महाराज, सबैमा भए तापनि अन्ततो गत्वा के भनिन्छ भनेदेखि सबैलाई छोडेर भगवान नारायण वासुदेव प्रभु परमात्मा अकामो सर्वकामो वा मोक्षे कामो धारदे, सबै प्रकारको कामना सिद्ध गर्नु वा एक मात्रै कामना सिद्ध गर्नका लागि भगवान नारायण वासुदेवको भजन गर्नु कहिल्यै नटुटाउनु भनिकन राजा परीक्षित महाराजका हजुरमा शुकदेवले बताउनु भएपछि अब भगवानको महिमा कसरी गाउने प्रभु त्यो मलाई आज्ञा गरी बक्सोस् भनिकन बिन्ती गर्ने राजा परीक्षितका हजुरमा शुकदेव स्वामी आज्ञा गर्दै भन्न लाग्नुभयो। अब शुकदेवले बडो प्रेम साथै यस कथालाई वाच्न लाग्नु भएको छ। श्री शुक उवाच शुकदेव स्वामी राजा परीक्षितका हजुरमा यस श्रीमद् भागवतको गम्भीर वाणीलाई आज्ञा गर्न लाग्नु भएको छ। कस्तो प्रकारले भनेदेखि नमो नमस्ते न श्री शुक उवाच नमो परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम मन्त्र भवाय अनुपलक्ष्य प्रत्मने। यो यस्तो छ भागवत। शुकदेव स्वामीले बिन्ती गर्नुभएको छ, जसको नाम सङ्कीर्तनको प्रभावबाट जीवन जगतको अध्ययन हुन् भइकन परमात्मामा गएर लयन हुन्छ, यस्ता परमेश्वरलाई बारम्बार कल्याणकारीलाई मेरो नमः। यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद वन्दनम यद श्रवणम यदर्हम लोकस्य सद्धो विधुनोति कल्मषम तस्मै सुभद्रा सर्वसे नमो नमः। जसको कीर्तन गर्नाले, जसको भजन गर्नाले, जसको चिन्तन र मनन गर्नाले यस लोक र परलोकको सुधार हुन्छ, यस्ता परब्रह्म परमेश्वरलाई बारम्बार मेरो नमस्कार। किराँत हुणान्द्र पुलिन्द पुलकसा आवीर कंका यवना खसादय अनिश पाप यदुपाश्रयाश्रय शुद्धन्ति तस्मै प्रभा विष्णवे नमः। किराँत भए हुणान्द्र भए पुलिन्द भए पुलकसा आवीर कंका यवन खसादि पापी पाखण्ड दुराचारी पनि भागवत श्रवण गर्नाले मुक्ति लाभ हुन्छन्, यस्ता प्रभुलाई बारम्बार मेरो नमो नमः। श्रियपति यज्ञपति प्रजापति दियापति लोकपति धरापति पति पति चान्दक वृष्णि सात्वतां प्रसेदता मे भगवान सतां पति। यज्ञका पति, लोकका पति, विश्वका पति, ब्रह्माण्डका पति। अब मैले ब्रह्म नारद संवादको वर्णन विस्तार गर्दछु महाराज परीक्षित। अब तपाईँले जीवन उद्धार हुनु पर्यो, यसमा कुनै शङ्का छैन। भगवानको नाम सङ्कीर्तनमा तपाईँ दत्तचित्त रहनुहोस् भनेर राजा परीक्षितको आत्मालाई सन्तुष्ट गर्नका लागि बडो भावुक कथाले प्रकरण व्याख्या गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
अहिले यो 1,02,4,000 आएको अहिले गर्ने भन्दैछौँ हामीले।
हस् भन्नु, हस् हुन्छ हजुर, हस्
यो अहिलेसम्मको लिस्ट चाहिँ यो परे।
हस्। महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरबा शुकदेव स्वामीले श्रीमद् भागवतको महिमा बताउनु भएको छ बारम्बार। अब ब्रह्म नारद संवाद बताउँछु म यहाँहरूलाई। अन्त्य नारायण स्मृति भन्छ के, अन्तिम परिसकेपछि नारायण भगवानलाई सम्झने हो कि होइन?
अहिलेसम्म आपत्ति पर्दा कसलाई सम्झनुहुन्छ? काँडो बिज्यो भने कसलाई के भन्ने गरेको छ? ऐया आमा, ऐया बा, ऐया भगवान, यही हो कि होइन? ड्याममा ठोक्यो भने ऐया नि आमा हो भन्ने हो कि होइन? ऐया नि बा हो भन्ने, अनि ऐया भगवान, यो तीनदेखि बाहेक अन्त चित्त जाँदैन। त्यो दुखिया बेलामा सङ्कटका घडीमा सम्झने आमा बाबा र भगवान। ड्याममा ठोक्यो भने काँडो च्वास बिज्यो भने ऐया आमा भन्ने हो कि होइन? ऐया नि श्रीमान कसैले भनेको छ अहिलेसम्म काँडो बिजे बेला? ड्याममा ठोके बेला ऐया नि हाम्रो घरकी बुढी कसैले भने होला? मलाई चाहिँ थाहा छैन। यसै कारणले गर्दाखेरिमा अन्त्य नारायण स्मृति, अन्त्यमा भन्नेवाला तीन कुरा, भगवान, आमा र बा। त्यसै कारणबाट यो अब तीनटा कुरालाई कहिल्यै नबिर्सनु, आफ्नो आमा बाबा अनि आफ्नो जब भगवानलाई अन्त्य नारायण स्मृति परमात्माको भजन गर्नु कहिल्यै नभुल्नु। र प्रभुको प्रार्थना कुन तरिकाले गर्नु, कसरी प्रभुमाथि श्रद्धा र सद्भाव गर्नु, यस प्रकारको बारेमा अन्त्य नारायण स्मृति। अब नारायण नै सर्वोपरि हो, नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण। हे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हे नारायण नारायण भज पराणी, ओ यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हरे नारायण नारायण भज पराणी, ओ यो जीवन मरेपछि हुन्छ खरानी,
नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ करने।
नारायण नारायण भज पराणी, ओ यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हरे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी,
नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ करने।
हरे यो जीवन मरेपछि हुन्छ खरानी।
हाम्रो यो जीवन मरेपछि हुन्छ करने।
जीवन सारा सम्पूर्ण कन खरानी भएर जाने भएको कारणले राजा परीक्षित महाराज अन्त्य नारायण स्मृति। अब अन्त्यमा भगवान नारायणको भजन और मनन कीर्तनमा यहाँलाई म बताउँछु, सुन्नुहोस्। भगवानको नाम सङ्कीर्तनको प्रभावबाट उद्धार हुने कारणले गर्दा अन्त्य नारायण स्मृति अन्त्यमा ईश्वरलाई नै सम्झने हो, सधैँ सम्झने हो हुन त, तर पनि अन्त्यमा चाहिँ कहिले नबोल्नु। अन्त्यको वर्णन अन्तिम हुन्छ भगवानको प्रतिमा। जसले जब अन्तिममा ईश्वरलाई सम्झना गर्यो त्यो परमगत प्राप्त हुन्छ, कुनै शङ्का छैन भनिकन राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वको बारे यथार्थ जानकारी गराइकन ज्ञानवर्धकको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
चार जात 36 वर्णको फुलबारी भने के पृथ्वीनारायण शाहले पनि आज्ञा भएको छ, हुकुम भएको छ क्यारे। र चार जात भनेको जब यस किसिमबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत भनेर भनेको छ। ब्राह्मणहरू मुखबाट जन्मी त्यो भने होइन, त्यसको भाषा त्यो होइन क्या। बाहुन पनि कहीँबाट मुखबाट जन्मन्छ मान्छे नि कतिवटा, के बोलेको त्यो? ब्राह्मण भनेको मुख भनेको मुख, सबैको मुख बाहुन भनेको।
बोल्ने कुरामा, मन्त्र दिने कुरामा, विचार दिने कुरामा, विवेक दिने कुरामा, ज्ञान दिने कुरामा, अठोटीय निर्णय दिने कुरामा ब्राह्मण सिपालु छन्। त्यसकारणले सबैको अङ्गको भनेको प्रधान अङ्ग मुख भनेको ब्राह्मण हो, त्यो भने हो। क्षेत्री भनेको हातबाट जन्मिया होइन, बाहुराजन्यकृत क्षेत्रको।